रविले दिएको अल्टिमेटम सकिने दिन प्रधानमन्त्री भेट्न एमाले अध्यक्ष बालुवाटारमा। किसानले सडकमा तरकारी पोखेपछि रविले भने समस्या थाहा छ, समाधान खोज्छौँ। माधव नेपालको प्रतिवेदन। काङ्ग्रेसको घमण्ड र माओवादीको सत्ता केन्द्रित सोचले नयाँ गठबन्धन बन्यो। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच अहिले बालुवाटारमा भेटवार्ता भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच प्रधानमन्त्रीको सरकारी निवास केही बेर अघिदेखि भेटवार्ता जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई गृह मन्त्रालय दिने नदिने बारे निर्णय गर्न प्रधानमन्त्रीलाई दिएको 2 दिनको समय आज सकिँदैछ। रासोपाले सरकारबाट निर्णय लिन 2 दिन समय कुर्ने। यही बीच सत्ता साझेदार दलका दुई शीर्ष नेताहरूबीच छलफल जुटेका हुन्। नागरिकता विवाद प्रकरणका कारण गृहमन्त्री पद छाड्न बाध्य राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता सक्रिय गराएपछि पुनः गृहमै फर्किने इच्छा गरेका छन्। तर उनी विरुद्ध राहदानी विवाद कायमै रहेको तथा नागरिकताका विषयमा सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठक आइसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्ड गृहबारे निर्णय गरिहाल्ने पक्षमा छैनन्। रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै प्रहरीमा फेरि जारी सत्ता साझेदार दलको उच्च राजनीतिक संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष ओलीले भने रासोपालाई गृह मन्त्रालय दिनुपर्ने पक्षमा छन्। रासोपाले आफूलाई पुनः गृह मन्त्रालय नदिई सरकारबाट बाहिरिने चेतावनी दिइरहेको छ। दुई नेताको जारी भेटमा राष्ट्रपति राष्ट्रिय सभाको उपाध्यक्ष चयनबारे पनि छलफल भइरहेको छ। किसानले सडकमा तरकारी पोखेपछि रविले भने समस्या समाधान गर्न खोजिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चितवनका किसानले सडकमै तरकारी फ्याँकेको घटनाबारे बोलेका छन्। मङ्सिर 4 को निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट विजय उनले गत माघ 13 गतेको सर्वोच्च अदालतको आदेशबाट संसद पद गुमाइसकेका छन्। सांसद गुमाइसकेपछि तनावमा रहेका उनले किसानहरूको समस्या समाधानका लागि पर्नु बताएका छन्। रविले प्रति केजी 5 रुपियाँमा पनि नबिकेपछि किसानले सडकमै तरकारी फ्याँक्नुपर्ने बाध्यता रहेको उल्लेख गरेका छन्। प्रति केजी 5 रुपियाँ पनि बिक्री नभएपछि सडकमै तरकारी फाल्नुपर्ने देशका किसान उनले भनेका छन्। देशका किसानले उत्पादन गरेको तरकारीको मूल्य छैन, बजार छैन। उनले किसानले तरकारी फ्याँक्नुपर्ने दर्दनाक अवस्था आफूले सहन नसक्ने बताएका छन्। किसानले सुनौलो भविष्यको सपना बुन्दै उत्पादन गरेको तरकारी मूल्यहीन बनेर सडकमा फाल्नुपर्ने यो दर्दनाक अवस्थाको अन्त्य गर्न लागि पर्नेछौँ। उनले अगाडि भनेका छन्, समस्या थाहा छ, समाधान खोज्नेछौँ। प्रिय चितवन केही दिनमा भेट्न आउँदैछु है। भारतीय तरकारीका कारण नेपाली तरकारी बजारबाटै विस्थापित भएको भन्दै चितवनका किसानहरूले शुक्रबार नारायणगढको पुलचोकमा कैयौँ ट्रक तरकारी पोखेका छन्। किसानहरूले विभिन्न प्लेट कार्ड र ब्यानरसहित सरकारको विरोध गरेका छन्। एकजना किसानले बोलेको प्लेट कार्ड लेखिएको थियो, बारीमा जाऊ भविष्य छैन, खाडीमा जाऊ उमेर छैन। यसैगरी नागरिकता विवादमा सांसद पद गुमाएका रवि लामिछानेलाई फेरि गृह मन्त्रालय बनाउन माग गर्दै जुम्ला एकजनाले आत्मप्रयास गरेका छन्। जिल्ला प्रशासन कार्यालय जुम्ला अगाडि बाँकेको कोहलपुर घर भएका गोकर्ण कार्कीले बिहिबार पेट्रोल खनाएर आत्मदाह प्रयास गरेका हुन्। भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ भनी रवि लामिछानेले न्याय पाउनुपर्छ, गृहमन्त्री बनाउनुपर्छ भन्दै सरकारी कर्मचारी समेत रहेका कार्कीले आत्मदाह प्रयास गरेका हुन्। जुम्लाका डीएसपी नरेन्द्र चन्दका अनुसार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका सवारी चालक कार्कीले शरीरमा पेट्रोल खनाएर आत्मदाह प्रयास गर्दै गर्दा प्रहरी जोगाएको छ। जुम्लाकी सहायक प्रमुख जिल्ला अधिकारी प्रमिला रिजालले एक पुरुषले आत्मदाहको प्रयास गरेको जानकारी दिइन्। उहाँले रवि लामिछानेलाई गृहमन्त्री बनाएको भन्दै आफ्नो शरीरमा आगो लगाउनु प्रयास गर्नुभएको रहेछ, तर लाइटर बलेन। सहायक प्रमुख जिल्ला अधिकारी रिजालले भनिन्। उनका अनुसार उक्त पुरुषले आफ्नो शरीरभरि पेट्रोल छर्केका थिए, तर आगो लगाउन खोज्दा लाइटर नबलेकोले जल्न पाएन। बाँकेको कोहलपुर नगरपालिका 11 स्थित घर भएका कार्की कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चालकका रूपमा कार्यरत थिए। देशमा जताततै भ्रष्टाचार र अनियमितता छ, रविले पनि न्याय पाएनन्। उनले प्रहरीसँग भनेका छन्, रवि लामिछानेलाई न्याय चाहियो। उनले त न्याय नपाउने देशमा बाँचेर के गर्नु? पेट्रोल शरीरमा खनाइसकेका उनलाई आगो लगाइदिनु पहिले नै जोगाएको हो। उनले प्रहरीलाई पेट्रोल जुनसुकै पम्पले दिने भन्दै त्यहाँबाट ल्याएर आएको बताएका छन्। माधव नेपालको प्रतिवेदन। काङ्ग्रेसको घमण्ड र माओवादीको सत्ता केन्द्रित सोचले नयाँ गठबन्धन फेरि बन्यो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको केन्द्रीय कमिटी बैठकमा 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। शनिबार 21 माघबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा प्रतिवेदन पेश गर्दै उनले आफ्नो र पार्टीसहित काङ्ग्रेस माओवादीको गठबन्धन टुट्नुका कारणहरू औँल्याएका छन्। प्रतिवेदनमा काङ्ग्रेसको घमण्ड र माओवादी केन्द्रको सत्ता केन्द्रित सोचले नयाँ गठबन्धन बनेको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा देशलाई सहमतिको मार्ग दोहोर्याउनु र नदोहोर्याउने जिम्मा माओवादी केन्द्र र त्यसका अध्यक्ष दाहालको हातमा पुगेको उल्लेख गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वाम लोकतान्त्रिक गठबन्धनलाई जसरी पनि तोडिदिन्छ उद्देश्यले राखेर चालबाजीपूर्ण कदम चाल्नु गठबन्धन टुट्नुको कारण रहेको समेत उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। त्यस्तै निर्वाचनको परिणामले मुलुकको राजनीतिक शक्ति सन्तुलनमा फेरबदल ल्याएको समेत उनले बताएका छन्। पुराना राजनीतिक दलहरूको प्रभाव केही घटेको छ। बुर्जुवा चरित्रका केही नयाँ राजनीतिक दलहरू प्रकट भएका छन्। वामपन्थी शक्तिहरू पहिलेको तुलनामा कमजोर देखिएका छन् भने हाम्रो पार्टी पनि अनुमान गरिए भन्दा कमजोर देखिएको छ। प्रतिवेदनमा भनिएको छ, एमाले, माओवादी, राप्रपा र रासोपा सम्मिलित वाम दक्षिणपन्थी गठबन्धन बनेको छ र त्यही गठबन्धनले सरकार बनाएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेको छ र हाम्रो पार्टी पनि प्रतिपक्षमा छ। आजको ठोस परिस्थिति यही हो। यस ठोस परिस्थितिमा कस्तो कार्ययोजना तय गरेर अगाडि बढ्ने हो भन्ने प्रश्न खडा भएको छ। यसैगरी गम्भीर अभियोग लागेका ती व्यक्तिलाई कुनै बहानामा विशेषाधिकार दिन मिल्दैन, महामन्त्री थापाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बलात्कार जस्तो गम्भीर अभियोग लागेका व्यक्तिलाई कुनै पनि बहानामा विशेषाधिकार दिन नमिल्ने बताएका छन्। महामन्त्री थापाले ट्विट मार्फत नाबालिकामाथि बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई क्यानले निलम्बन फुकुवा गरेको विषयमा बोल्दै बलात्कार अभियोग लागेको व्यक्तिलाई कुनै पनि विशेषाधिकार दिन नमिल्ने बताएका छन्। बलात्कार जस्तो गम्भीर अभियोग लागेको व्यक्तिले कुनै पनि बहानामा निषेधाधिकार पाउन सक्दैन, पाउनुहुन्न उनले भनेका छन्। एक साता अघि नै प्रयाससँग आउन सक्ने साथ क्यानका अध्यक्ष जो नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत हुनुहुन्छ भेटेर अदालतको फैसला नआउँदासम्म न्यायिक प्रक्रियामा रहेको यो विषय हतारमा कुनै पनि निर्णय नगर्न स्पष्टसँग भनेको थिए। उहाँले यस खालको निर्णय नगर्ने बताउनु भएको थियो, तर त्यसो हुन सकेन। उनले अदालतमा विचाराधीन रहेको मुद्दामा क्यानले हतारमा निर्णय गरेको भन्दै क्यानको निर्णय गलत भएको र तत्काल फिर्ता लिनुपर्ने बताएका छन्। यसैगरी नेपाल बेल्जियम संयुक्त आयोगको बैठक जलवायु परिवर्तन र दिगो विकास लक्ष्यहरूमा चर्चा चलिरहेको छ। नेपाल र बेल्जियम दोस्रो संयुक्त आयोगको बैठकमा जलवायु परिवर्तन र दिगो विकासमा लक्ष्यहरूको बारेमा चर्चा भएको छ। दुई मुलुकबीच बिहिबार ब्रसेल्समा संयुक्त आयोगको बैठक भएको हो। ब्रसेल्स स्थित नेपाली दूतावासका अनुसार उक्त बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयकी सहसचिव तथा युरोप अमेरिका महाशाखाकी प्रमुख सेवा लम्बसा, सोही शाखाका उपसचिव हरि ओडारी र बेल्जियम स्थित नेपाली दूतावासका उपप्रमुख सुरेश अधिकारी उपस्थित थिए। बेल्जियमको तर्फबाट एसिया ओसियन विभागका निर्देशक राजदूत कोर्नेट र डी एलएजीको नेतृत्वमा टोली थियो। नेपाली दूतावासद्वारा जारी विज्ञप्ति अनुसार उक्त संयुक्त आयोगको बैठकमा जलवायु परिवर्तन र दिगो विकास लक्ष्यहरू जस्ता विश्वव्यापी मुद्दाहरूमा संलग्न हुने विषयमा पनि अदालत आदान प्रदान भएको थियो। भेटका क्रममा दुई पक्षले द्विपक्षीय सम्बन्धका सबै पक्षको समीक्षा गरेको थियो। दुई देशबीचको सहकार्यलाई थप प्रवर्धन गर्ने विषयमा विचार आदान प्रदान गरेको दूतावासले जनाएको छ। नेपाली पक्षले सन् 2026मा देशको एलडिसी अति कम विकासशील मुलुक स्थितिबाट उत्तीर्ण हुने र अहिलेको सङ्क्रमणकालको रणनीति तयारीबारे जानकारी दिएको थियो। साथै नेपाली पक्षले बेल्जियमलाई सहयोगका उपायहरूलाई निरन्तरता दिन आग्रह गरेको थियो। दुवै पक्षले व्यापार, पर्यटन र लगानीका क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने र जनस्तरमा सम्पर्क प्रवर्धन गर्ने विभिन्न उपायबारे छलफल गरेका छन्। आपसी हितका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा पनि छलफल भएको दूतावासले जनाएको छ।